हेलो फ्यामिली, के छ? आज चाहिँ म चाहिँ घर आएको छु। ट्याक्क पछाडि माटो लिपेको घर। मेरो मम्मीले चाहिँ यता मम्मी ढिँडो तानिदिइरहनु भएको छ र मम्मीले चाहिँ फापरको तरकारीसँग मकैको ढेँडो।
ढिलो तान्यो।
मैले धेरै समयपछि मम्मीको हातबाट यो खाना पाइरहेको छु। हेर्न सक्नुहुन्छ ढिँडो कस्तो हुन्छ भन्ने कुरा म तपाईँलाई देखाइदिन्छु। यो हो हाम्रो ढिँडो। यस्तो ट्याक्क चुलामा यसरी पकाइन्छ। त्यहाँनिर चाहिँ हाम्रो फापरको साग रहेको छ। मेरो मम्मी यसरी तानेर पकाइरहनु भएको छ। आज मम्मीको हातको मैले खाँदैछु लङ टाइमपछि होइन। कसरी ढिँडो खानुपर्छ र ढिँडोको तागत के हो भन्ने कुरा म देखाउँछु। यस्तै हो होइन, गाउँघरतिर हाम्रो यस्तै चल्छ क्या यहाँ। अब एकछिन पछाडि फेरि गोठालो गइन्छ। अब ट्याक्क ढिँडो पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। गुवाममा यो थालहरूमा हाल्ने यसरी मम्मी चाहिँ उता बसेर हाल्दै हुनुहुन्छ। अब खाइन्छ फापरको सागसँग ढिँडो फापर। खै बाबाहरू खै त मम्मी?
बाहिर।
आऊ कान्छा, तिमी पनि खाउला न। हाम्रो कान्छा पाहुना मान्छे आछन्, मेरो साथीको भाइ करण भान्जा भन्ने पर्छन् नि, ट्याक्क आइपुगेको रहेछन्। मेरो मम्मी चाहिँ हाल्दै हुनुहुन्छ। This is a ढेँडो। खाएपछि मन हुन्छ आनन्द, मान्छे बन्छ हिरो ढेँडो खाएपछि।
हिरो।
म किन यति ह्यान्डसम भएको भन्ने कुरा यही खाएर हो।
बादल
मलाई सानो मम्मीले खाने यही खुवाउनु भएको अरे। अहिले चाहिँ यो नखाएको धेरै भयो। यता भान्जो यता साइडमा छन् कि यता पछाडि यता बसिरहेछन्।
बादल देखाउनु भयो भिडियो।
ट्याक्कै अब मम्मीले यसरी हाल्नु भन्छ।
बादल खाना आउनु आउनु।
यसलाई कसरी खानुपर्छ, यसरी स्याप यसरी टिप्ने अनि यसरी गुवाममा खानुपर्छ क्या। यो खाना कतिपयले जान्नु भएको छ, सबैले चाहिँ नजानेको पनि हुन सक्नुहुन्छ होइन यो खाना। मेरो मम्मी चाहिँ यही हो, मेरो जन्मदाता, मेरा भगवान् हुनुहुन्छ भनेर बस्नु भएको छ। ट्याक्क हाल्नु भएको छ, लजाइरहनु भएको छ। खासै मेरो मम्मी चाहिँ क्यामेरामा आउन गर्नुहुन्न। मैले फेरि मम्मी मम्मी भनिरहन्छु, खासमा मैले आमा चाहिँ भन्छु है, मम्मी चाहिँ भन्दिनँ। हाय हाय मम्मी एकचोटि हाँस्नु दिनु त। हाम्रो मम्मी हाँसिरहनु भएको छ।
हाँस्ने यस्तो छ खापको।
बाले चाहिँ पारी डोको डालो गरिराख्नु भएको छ। मलाई अलिअलि आउँथ्यो कि पहिला चाहिँ अलिअलि गर्न आउँथ्यो र अहिले चाहिँ बुढो भयो भन्दा पनि अब घरतिर पनि खासै बसिन्न, बजारतिर बेसी बसिन्छ।
अहिले पो बड्डो भयो।
बजारतिर यो सिकिने पनि सिकिन्न। अब महिनामा वर्षमा घर आइन्छ।
आऊ कि छिटो।
मम्मीले बाबालाई आऊ कि छिटो भन्नुहुन्छ। माया यस्तो छ कि बुढाबुढीको माया यस्तो छ, आऊ कि छिटो अरे। अब बुढो भएको माया यही हो, तिमी जान्छ अहिले त तपाईँ हजुर खाइसोस् गरिसोस् हुन्छ होइन। हाम्रो मम्मीले त सिधै भनिदिनुहुन्छ क्या। फापरको साग हाल्नुमा चाहिँ ट्याक्कै अब खानुपर्छ एकदम लङ टाइम।
काट्यो भने चाहिँ लल्लाउरो हुन्छ।
यस्तो छ क्या, हेर्नु साथीहरू, यही हो क्या फापरको साग। खानामा यस्तो मजा आउँछ नि। यस्तो ट्याक्क यहाँ तल बसाल्ने होइन, यस्तो पार्ने यसरी।
डर लाग्छ है त्यहाँ पार्दा पार्दै।
हाय हाय, फापर भने फापर हो क्या।
पत्रकारै हो क्या हो।
हेर्नुहोस् तपाईँहरू फापर खानु भएको छ कि छैन कहिले? यस्तो हुन्छ होइन यो। अनि ट्याक्क यस्तो गाँस बनाउने, यसरी यो उता गराउने, ट्याक्क यसरी गाँस बनाउने, यस्तो मार्ने।
पानी सागै पोल्छ, पानी खानु अहिले जरिकिन।
मुई छैन, मुई खाएर मुई
मै पनि छ।
मही पनि छ।
खाएर यहाँ।
घर आएपछि मही खान पाइन्छ, फापर, त्यसमा ढिँडो। अब के बताउनु होइन, यहाँको त विशेषता बेग्लै छ साथीहरू। त्यही हो, म खाँदैछु फापरको सागसँग। मैले मम्मीलाई फापर टिप्नु पठाएको, हाम्रो फापर कोदो पनि फल्छ क्या। रोल्पा आएको नि त म घर, म खासै यता चाहिँ बस्दिनँ। हेर्नुहोस्, खाने भए हाम्रोतिर आउनु होला फापरको साग सहित मम्मीको हातको, आमाको हातको खाना खाँदा त के बयान गर्नु र। अब चाहिँ महीसँग आँटो यसरी खाइन्छ क्या। मही र आँटो भन्ने थाहा छ गाइजहरू? यो मही हाल्ने ट्याक्क यसरी बनाउने। अब यो जति पोसिलो चाहिँ केही हुँदैन। गाईको दुधलाई जमाएर दही, दहीलाई के भन्छ अरे मदानीले पारेर बनेको महीसँग यसरी गुवाममै। झन्डै एक वर्षपछि मैले खाँदैछु मही र आँटो। सबजनाले खाइरहनु भएको छ, म पनि खाइरहेको छु। तागतिलो म यत्रो ज्यान यही खाएर बनाएको क्या पहिला चाहिँ। घरको डन मुली
त्यता भिडियो यता भिडियो यहाँ देखाउने क्या बाबा।
सबलाई देखाएको छु मैले, सबजना देखेको छौँ। खुसी छन् हाम्रो भान्जा आएका छन्, भिडियो देखेर खुसी छन् आज।
खुसी त हुने होइन बाजे, खुसी म त यसो दुई।
यस्तै थपी थपी खानुहुन्छ हाम्रो मम्मीले पनि आँटो ढिँडो चाहिँ, भात चाहिँ छिर्दैन भन्नुहुन्छ।
के खाया यस्तो भन्नुभयो होला होइन, यस्तै हो हाम्रोतिर त। टन्न खाने, ओप झार्ने, जिङ्ग्रिङ मोटाउने।
मै छै छैन, मै छ थाहा भाइ।
गाइजहरू खाइयो के, तर खाएको थाल चाहिँ आफै माझ्नुपर्छ, किनभने चाहिँ बुवा मम्मी मात्रै हुनुहुन्छ, उहाँहरूले माझ्नुहुन्न नि त, उहाँहरूलाई माझ्नुहोस् पनि भन्नु भएन। यो पछाडिको चाहिँ हाम्रो मौरीहरू के, यो मौरी हो, यता पनि मौरी छ, यो हेर्न सक्नुहुन्छ, यो पनि मौरी हो। हाम्रो घर तल त यता पनि मौरी नै मौरी छ कि, हेर्नुहोस्, यो मौरी नै मौरी हो, यहाँ पनि मौरी छ, यहाँ पनि मौरी छ। मौरीहरू चाहिँ छ कि हाम्रो घरमा। धान सुकाउनु भयो मम्मीहरूले, धान यो बेसार हो कि, तास्नलाई रेडी पारेको बेसार, अघि कपडा धोएर सुकाएको। हाम्रो यही हो ब्याकग्राउन्डको मेरो घर चाहिँ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। This is my house. मेरो बाल्यपन बितेको यहीँ हो र म अहिले यहाँ बस्दिनँ। म चाहिँ आफू खाएको धाराहरू चाहिँ जहिले माझ्छु। पाठा हेर्नुहोस् त, हाम्रो पाठाहरू, बाख्राको पाठाहरू बाबाले हानिरहनुपर्छ। यिनीहरू चाहिँ आएर यहाँ बिराउ गरिरहेको छ। साला बिराउ भन्छौ, लात खान्छस्, भाग छ छ। चाहिँ हाम्रो पाठाहरू के, अस्ति भर्खर पुसमा बिहेका पाठाहरू। थाल चाहिँ आफै माझिन्छ, सिद्धान्त फेरि पक्का हो क्या, माओवादी सिस्टम हो, माझ्नुपर्छ फेरि आफूले खाएको थालहरू आफै माझिन्छ। बुढो भएको बाबा मम्मीहरूलाई धेरै दुःख दिनुहुन्न नि त, त्यही भएर असल छोरा बनाऊ है साथीहरू, असल छोरा। र अब एकछिन पछाडि चाहिँ गोठालो गइन्छ। यो चाहिँ मसँग पढेको साथी करण भाइ थिए, कान्छाको दाइ हुन्। ठ्याक्कै म घर आएको बेला यिनी आइपुगेको रहेछन् कि, कान्छा हेरिरहेको छु भने तिम्रो दाइ हेर है, तिम्रो दाइ आएको थिए। त्यही हो गाइज होइन, अब हामी न्यू डे नेक्स्ट भ्लगसँग फेरि पनि भेट हुन्छौँ। र चाहिँ हाम्रो माउरीहरू रहेको छ, र त्यही हो, म चाहिँ आज बिदा लिन्छु, बाई।